अर्काको माइतीले दिएको त्यत्रो सुन सबै बेचेर खायो होइन? मेरो त बेच्यो बेच्यो, आफ्नो पनि ब्रासलेट, औँठी, सिक्री सबै बेचेर खायो। कहाँ लग्यो त्यत्रो पैसा तिमीले?
बेचेर खा छैन के बुझ्ने
कहाँ चाहिँ लग्यौ त? बेचेर खाएको छैन भने खै त?
तेरिका
आफ्नै घरमा चोरी डाकाती हाल्ने, आफ्नै घरमा चोरी गर्ने, लाज लाग्दैन अलिकति?
होइन के, प्लिज बुझ्ने कोसिस गर न। हेत्तेरिका मैले मेरो लागि होइन कि एउटा
ठिक छ, सुन त बेच्यो बेच्यो, अब अन्नपात पनि बेचेर लैजाऊ, बेच्न लैजाऊ, चोरेर लैजाऊ, त्यो पनि लैजाऊ, आफ्नै घरमा चोरी डाका डाल।
हेत्तेरी अन्नपात बेच्छु त, घरको अन्नपात बेच्छु त, कस्तो कुरा नबुझे तिमीले भनेको। हेत्तेरिका कुरा बुझ्ने कोसिस गर न तिमीले। अहिले गाउँले
कस्तो बुझ्ने बुझाउनु पर्यो नि मलाई बुझाउनु पर्यो नि, मलाई बुझाउनु परेन? यत्तिकै के अरे बुझ्ने कोसिस गर भनेर हुन्छ?
होइन क्या, एउटा राम्रो काममा लाग्छु क्या मैले, प्लिज त्यसो नगर न। राम्रो काममा लाग्छु भनेपछि तिमी
कस्तो चाहिँ राम्रो काममा लायो? कुन चाहिँ केटीसँग पल्क्या छु भने भइगयो नि, त्यही केटी माथि लगेर पैसा जति मैले लगाएको छु, लगानी गरेको छु भन्ने भइगयो नि।
होइन क्या, प्लिज केटीलाई मैले पैसा खर्च गर्छु त घरको सुन लगाएर बेची बेची त्यस्तो नगर न प्लिज।
अनि भन त केमा खर्च गर्यौ भन न त,
ए तेरिका एउटा राम्रो काममा खर्च गरेछ भने कस्तो बुझ्ने कोसिस नगर तिमीले प्लिज।
कुन चाहिँ राम्रो काम हो त्यो भन्नु पर्यो नि त मलाई।
तेरिका तिमीलाई अहिले पछि भन्छु क्या,
मलाई अहिले चाहियो, अहिले चाहियो, तुरन्तै चाहियो, तुरन्तै चाहियो मलाई, मलाई तुरन्तै चाहियो।
कति जङ्गिएको क्या हेत्तेरिका, म भन्छु क्या कति कति जङ्गिएको भने
जङ्गिन परेन त, मलाई तुरन्तै चाहियो। कुन चाहिँ काममा लगाएको छौ त्यत्रो सुनको पैसा? खै खै त्यो सुनको पैसा? मैले खाइ नखाई जम्मा गरेको पैसा पनि छैन, त्यो पनि तिमीले दराज फुटाएर लिएर गएको छौ। मैले थाहा नपाएको हो? तिम्रो आनी बानी मलाई थाहा छैन? के सोचेको छौ तिमीले आफूलाई?
तेरि बाध्यता परेर क्या, प्लिज प्लिज बाध्यता परेर, नत्र घरको सुन लगेर बेचेँ हो त।
कस्तो
नरौन के प्लिज, नरौन भनेको।
किन नरुनी नि, रुन्छु नि म। अर्काको माइतीले दिएको सुनहरू पनि सबै बेचेको छ, त्यत्रो दाइजोहरू कहाँ पुर्यायो भने थाहा छैन।
ए तेरिका अहिले गाउँलेले सुन्यो भने के भन्छन्, कस्तो तिमी बुझ्ने कोसिस गर न प्लिज। तेरि
बुझ्न परेको छैन। आफ्नै घर फुटाउने, मेरो गरगहना सुन जति सबै बेचेर खाने बुढाले बुझ्न परेको छैन। मेरो माइतीले दिएको दाइजो जति सबै बेचेर खाएर मर्यो नि। म 1 2 3 बस्दै बस्दिनँ, म चाहिँ माइत जान्छु।
प्लिज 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 त्यसो नगर न, बस न प्लिज प्लिज
छोड मलाई।
बस नै प्लिज। म कुरा भन्छु क्या, यहाँ सुन न, मैले त्यो एक ठाउँमा है तिर्नै पर्ने पैसा थियो क्या, त्यो पैसा नतिरे भए म यसरी फुत्किन नपाउनु क्या। प्लिज बुझ्ने कोसिस गर न। तेरिका कस्तो तिमीले कुरा बुझ्दिनौ क्या।
बुझ्न परेको छैन मैले।
का यो असटीले त आफ्नो श्रीमतीलाई रुवाएर आफ्नो श्रीमतीको गर गहना बेची बेची त्यो आँख्लेलाई पैसा खुवाएर पो भागेको रहेछ। ठिक छ असटी, त असटी जति नै भागे पनि कानुनको नजरबाट त कहिले पनि लुक्नु सक्दैन। त असटीले त्यस्तो सानो बालखालाई त्यसरी बलात्कार गरेर मारेर फालेको छस् नि, त असटीलाई त्यसको सजाय त यो सुकुमायाले दिलाएर छोड्छ ल। पुलिस डायरलाई फोन गरेपछि यसले थाहा पाउँछ यो असटी अपराधीले। हेलो पुलिस दाइ, म सुकमाया बोलेको है। अस्ति नै मैले फोन गरेको थियो नि त्यो अछ्या त्यो सानो नानी हरायो भनेर।
नरौन के, कति रोको क्या
मेरो सुन जति ल्याउनु त म रुन्न।
अछ्या तपाईँको सुन त अर्कैले लाएको छ माइजू। नमस्ते।
भान्जी।
असटी, तेरो यो कुहिएको ठु गर्छु तेरो मुखलाई त।
तपाईँ
तेरो यो कुहिएको ठुटुनुले भान्जी भन्ने होइन त, अपराधी पापी जेलमा रहोस्।
होइन मान्छे, के अपराध गरेर कसको ज्यान मारे?
अच्छा यो असटीले एउटा अनाथ कसैको सहारा नपाएको नाबालिकाको बलात्कार गरेर त्यसको हत्या गरेर जङ्गलमा फालेर हिँडेको छ। यस्तो पापी हो यो असटी।
ए भान्जी
असटी र छि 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 कसरी हेर्ने नि यसको अनुहार त। त असटी साँच्चीकै जेलमा परिसक्यो के त बाहिर छ भन्ने कुरा पट्टा मट्टा लगाउन म आएको थियो, तर त असटी त ओहो त घिनलाग्दो मान्छे हो त।
भान्जी भान्जी प्लिज, होइन प्लिज, भान्जीले नभएको कुरो गरे तिमी सोनी, तिमी विश्वास गर है, यो सबै नभएको कुरो, यो भान्जीले नभएको कुरो गरेर विश्वास गर है, मैले त्यस्तो अपराध गरेकै छैन।
कतिखेर आउँछ ठक्क असटी। अझ श्रीमतीको अगाडि मैले अपराधै गरेको छैन भन्न लाज लाग्दैन? त्यो त नाक साक पत्काइदिनु पर्ने असटी। कान्छबाट मसँग नभनी तँलाई त मर्न पर्ने असटी। पक अपराधी, तेरो त अब के हुन्छ पक्न, तेरो एकछिनमा थाहा हुन्छ त असटी अपराधी हो कि होइन भन्ने कुरा। त्यत्तिकै म आफ्नो मामालाई दोष लाउँछु होला त माइजू। त असटी मामाले गर्दा अच्छा मलाई यो मामा भन्ने शब्ददेखि नै घृणा जागिसक्यो। हामी छोरी मान्छेहरू त आफ्नो मामा, आफ्नो बा, आफ्नो दाइ कोहीदेखि पनि सुरक्षित हुने भएन नि। पक्न तँलाई जिन्दगीभर जेलमा सराउन सकेन भने त।
आए भान्जी, आए
असटी यो भाग्न त असटीलाई कहाँ भाग्न दिन्छ र माइजू सुमो भाइ?
हो नि भान्जी, यस्ता पापीहरूलाई त जरैबाट उखाल्न पर्छ,
भान्जी नगर।
यो छोड्न हुँदैन हो, मेरो माइजू ठिक छ बरु।
छोड्न हुँदैन यो पापीलाई। कहाँ जाँदछ र?
कहाँ जान्छ असटी?
रोज रोज हामी पुगिसक्यौँ।
आहा, आउनु भएन हलदार साहब, यही अपराधी, यो अपराधी भाग्न खोज्दैछ।
साला अपराधी बलात्कारी त कहाँ हुर्किन्छ र अब? ए केटा हत्कुल ल। साले बलात्कारी।
हलदार साहब, यो अपराधीलाई भगाउने अर्को अपराधी छ पल्लो गाउँमा है, त्यसलाई पनि म समाउन तपाईँहरूलाई सहायता गर्छु है। तपाईँहरू मेरो पछि पछि आउनु यसलाई लिएर है। सँगै यो दुईटा अपराधीलाई एकैचोटि लगेर जेलमा कोच दिनु ल।
हुन्छ हुन्छ, यसको आज
असटीहरू छाला टार्नुपर्छ यसको। ल आउनुहोस्, आउनुहोस्।
यस्ता अपराधीसँग बस्नुभन्दा त जिन्दगीभरि जेलमै छडेको ठिक छ। यस्तो अपराधमा फसेको रहेछ र पो मेरो सबै गहनाहरू चोरेर घुस खुवाएको रहेछ। अब जिन्दगीभरि जेलमा सडेर बस।
आए दुखी भने के?
अपराधी भाग्छु भन्छन्
ए हल्दा मैले गल्ती गरेको छैन कि, बरु कुना गएर कुरो मिलाउ न।
अझ कुना जाने भन्छस्? सिधै अब जेलको कुनामा गएर कुटाउनु।
दिदी नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
यो पसलमा केही काम होला दिदी?
छैन काम त के काम, काम छैन।
छ भने दिन हामी काम नपाएर कस्तो टेन्सन भइछ अनि।
छ छैन, कामै छैन।
छैन है। यसो यो चामलका यता बोराहरू रहेछन्, कतै पुर्याउने काम पनि हुँदैन।
त्यो चामल उता घरसम्म पुर्याइदिनु न, त्यो सेतो घरसम्म।
यो चामल?
त्यो चामल दुई बोरा।
ए उता सेतो गर,
दुई बोरा
ए
यति अनि सक्छ काम?
सकिन्छ। त्यो दुई बोरा 50 रुपियाँ।
कति पैसा आउँछ यति पुर्याएको?
50 रुपियाँ?
50 रुपियाँ?
ए
एक बोराको 50 रुपियाँ।
ए दुई बोराको 100 रुपियाँ।
ए दुई बोरा रहेछ।
100 रुपियाँ।
ए
आहा दाइ, दाजु पनि पुऱ्याइदिइहालौँ
दुई बोराको 100 रुपियाँ।
हुन्छ हुन्छ हुन्छ, यो यहीँ राख है।
न। ल यो हाम्रो लुवाको
ल हामी पुर्याइदिन्छौँ है दिदी।
हुन्छ हुन्छ,
हो है, यो चाहिँ लुवा हो है, यहीँ होस्
ल
हस् हस्, त्यहीँ राख्नु।
है।
हस्,
दाइ एउटा म बोक्नु खै दिनु, म बोक्छु।
ए गरौँ रहेछ बहिनी, तिमी सक्दैनौ, तिमी सक्दैनौ, तिमी सक्दैनौ बहिनी, गरौँ रहेछ, तिमी यहीँ बस है।
दाइ तपाईँ एक्लै बोक्ने?
त्यो सेतो घर है दिदी, म पुर्याएर आउँछु, यहीँ बस है बहिनी।
सेतो घर
सेतो अर्को कहाँनिर हो फेरि?
पहिलो तल्लामा।
ए ल
ए पहिलो तल्लामा रे दाइ, फेरि उहाँ
पहिला तल्लामा।
तिमी यहीँ बस है बहिनी।
पोखरा लाग्नु। ल ल ल। ए मैले बोक्न नसक्ने, मेरो दाइले मात्रै बोक्न सक्ने बोरा आएछ, मैले बोक्न सक्नु भए भन्नु
छैन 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 छैन, अरू बोक्नु तपाईँलाई बोक्ने छैन।
छैन है। ल ल। यो कुखुरा फुल अन्डा है?
होइन, हाँसको यो, हाँसको अन्डा।
ए हाँसको? ए हाम्रो गाउँमा त कुखुरा फुलको अन्डा हुन्छन्, कता ठुल्ठुला है। अनि तपाईँले यो पछाडि पहिलेदेखि यत्रो खोल्नु भएको कि यत्रोबाट सुरु गरेर यति भएको है?
हाँसको अन्डा सुरु भयो पहिलादेखि, सानोदेखि ठुलो सुरु भयो।
ए सानोदेखि? ए त्यही भएर सानोदेखि भयो, तपाईँ बोली पनि सानो बोल्नुहुन्छ रहेछ।
सानो भएको
मेरो दाइ त आउँदै आउनु भएन, टाढो छ कि क्या हो?
नजिकै छ।
कति ढिलो आउनुभयो त?
खै बाटो बिर्स्यो कि आउन?
मलाई कस्तो भोक लागेछ। अनि त्यसपछि अहिले मेरो दाइले भारी बोकेको पैसाले तिर्नुहुन्छ है, मलाई केही केही खानेकुरा दिनु न।
हजुर, पाउन दाइले काम सिध्याउनु हुन्छ अनि पछि दिन्छु नि, कस्तो अहिलेदेखि मागेको।
ल ल, मलाई अलि धेरै भोक लागेको भएर मागेको कि हुँ। ठिक छ ठिक छ। ए त्यहाँदेखि मेरो दाइ आइहाल्नु भयो नि।
ल बहिनी,
दाइ धेरै टाढो रहेछ क्या हो, क्याम लाउनु भयो त?
होइन अलिकति तलै रहेछ, तिमी उभिएर बसिरहेको कि यहाँ बस्ने ठाउँ रहन्छ।
अनि के हान्नु
तिमी के गर्छौ?
के भयो?
म यो
म यहीँ उभिन्छु, हजुर काम सक्नु।
होइन होइन बहिनी, अलि होइन बहिनी, अलि तिमी अलिक कमजोर भएकी छौ। त्यो तल शीतल चौतारो छ नि, त्यहाँ बसिराख न त है तिमी। दिदी म बहिनीलाई त्यहाँ चौतारामा राखेर आउँछु बहिनी।
हुन्छ, हस् हस्
ए दाइ पहिला काम सक्नु न, अहिले पैसा चिप्लेला।
फेरि अहिले होइन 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 होइन, तिमी लड्छौ बहिनी, तिमी अलिक कमजोर भएको छौ, अहिले फेरि भुक्लुकै लड्यो भने तिमी चौतारामा पुऱ्याएर आइहाल्छ।
यो अर्कोलाई बोक्न नदिनु है मेरो दाइ,
हस्।
मै आउँछु मै आउँछु मै आउँछु बहिनी।
म नै बस्थेँ।
होइन केही हुन्न, लु हिँड त। लु बहिनी, अब तिमी एकछिन यहीँ शीतलमा आराम गरेर बस, म त्यति भारी बोकिसकेर आउँछु। त्यति बोकिसकेपछि त पैसा पनि दिनुहुन्छ होला, अलिकति दिइहाल्नुहुन्छ नि। अनि केही खानेकुरा पनि लिएर आउँछु, अनि खाउँला है बहिनी।
अनि दाइ
हजुर।
तपाईँ एक्लै हुनुहुने भयो, म नि भारी बोक्छु भन्दा पनि दिनुहुन्न।
होइन, अनि तिमीले सक्ने भयो पो बहिनी, त्यति ठुलो ठुलो भारी छ, अनि फेरि कमजोर भएकी छौ तिमी। अब अस्ति त्यो पैसा चोरी भएको दिनदेखि खोइ केही खाना पाएको छैन। अनि
अनि मैले मात्र हो र तपाईँले पनि त खानै पाउनु भएको छैन नि।
म दाइ हो नि त, अलिकति बल ममा अलिक बढी छ नि त, दाइ हो नि त म।
हेर न त्यहाँ खानु नपाएर खिस्रेको पर्नु भएछ र उहाँ नि फुर्ती लाउनुहुन्छ।
ल ल दाइ हो के दाइ हो, बल छ नि त अलिकति। त्यति बोकिसकेपछि त पैसा दिनुहुन्छ, अनि खाम्ला नि। ल तिमी यहीँ शीतलमा आराम गरेर बस है।
म नि सानो सानो मैले बोक्न सक्ने भारी भएको भएदेखि त बोक्थेँ नि है, कस्तो।
अब सानो रहेनछ त बहिनी, अनि त्यति ठुलो ठुलो भारी छ।
अब उता हेर्नु त दाइ, एकजना दिदीले आफै झोलाहरू यताउता बोकेर लिएर आउनु भएछ। दिदी नमस्ते, म बोकिदिन्छु, मलाई अलिकति पैसा दिनु भन्छु ल म गएर।
कहाँ बहिनी त्यति सानो सानो झोलाहरू छ, उहाँ आफैले बोकेर लिएर आउँदै हुनुहुन्छ, कहाँ त्यति सानो झोलाहरूको लागि मान्छे लाउनुहुन्छ त नि? ठुलो ठुलो भयो पो त नि, उहाँ आफैले बोकेर आउँदै हुनुहुन्छ नि, दिनुहुन्न नि त्यस्तो भारी, के दिनुहुन्थ्यो?
यसो माया लाएर दिनुहुन्छ कि?
आफै बोक्नुहुन्छ नि, त्यति भारीको लागि कहाँ मान्छे लगाउनुहुन्छ त नि?
अब त्यो दिदीलाई त सन्चो छैन जस्तो छ भाइ, दाइ हुरिङट लाए जस्तो छ।
त्यही त बहिनी,
ला
के हो गाह्रो भयो जस्तो छ त त्यो दिदीलाई।
दाइ जाउँ दाजु बहिनी त्यहाँ केही सहयोग गरौँ बरु, बिचरा उठ्छ।
हिँड न हिँड।
के प्रभु के भएको होला त? दिदी, ए दिदी, लौ न अब दाइ, ए दिदी के भयो तपाईँलाई?
के भयो नि बहिनी?
ए दिदी, दाइ मन्दिरलाई त धेरै गाह्रो भएको छ भाइ, बरु जानु न पानी सानी कतिवटा लिएर आउनु है प्रभु।
त्यही त। हुन्छ बहिनी, तिमी यहीँ बस है, म पानी लिएर आउँछु।
दिदी, ए दिदी, प्रभु के भएको होला?
दिदी मैले यो भारी लान नभ्याउने भएँ है, अहिले मैले लगेको भारीको त्यो पैसा कटाएर मलाई एक बोतल पानी र बाँकी फिर्ता पैसा दिनु न। हस्
लौ न के भएको होला?
बहिनी,
आहा दाइ पानी ल्याउनु भयो, उता बस्नु न, यहाँ समाउनु न, म पानी थम्किदिन्छु।
पानी पानी
पानी थम्किएपछि उठ्छन् मान्छे, बेहोस भएका भयो नि भन्ने सुनेको थिएँ। के भएको होला नि प्रभु? ए दिदी, दिदी पानी कसरी खुवाइदिनु होला?
दिदी पानी खुवाइदेऊ न, पानी।
पानी खानु, पानी खानु। ओहो आँट गर्नुभयो ल। ए प्रभु उहाँ हिँडेर आएर गाह्रो भयो जस्तो लाग्यो भाइ मलाई त। यी पानी खानुभयो दिदी, आहा आहा हाल्नु, ए पानी आयो।
दिदी दिदी आँखा खोल्नु त बिस्तारी।
दिदी यता हेर्नु त, के भएको तपाईँलाई? के भएको दिदी? बोलाउनु हुँदैन है, भर भर अलि आँखा खोल्नु है त। अझै पानी खानु न। ओहो धेरै गाह्रो भयो जस्तो।
लु
बिर्को लाउनु दादा।
समाउनु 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 त।
दिदी, दिदी तपाईँलाई के भएको?
म गाडीमा आउँदै थिएँ, अनि मेरो गाडी बिग्रियो, अनि ड्राइभरलाई गाडी छोडेर म हिँड्दै आएको, आउँदा आउँदै मलाई चक्कर लागेर म यहाँ बसेको। तिमीहरू को हौ? मलाई चक्कर लागेर यहाँ बसेको थिएँ, तिमीहरूले पानी खुवाएपछि होस आयो, नत्र होसै थिएन।
म भुन्टी हो है,
म चाहिँ टोकले हुँ दिदी, टोकले।
मेरो दाइ टोकले हो उहाँ चाहिँ। अनि त्यसपछि हामी त उ त्यहाँ बसिराखेको थियौँ है, तपाईँ कस्तो गाह्रो हुँदै यो झोलाहरू बोकेर आएको देखेर त्यसपछि तपाईँलाई गाह्रो भयो कि भनेर हामी दम्डिँदै दम्डिँदै आएको।
हजुर
तपाईँलाई अझै पनि गाह्रो हुन्छ होला, फेरि कहाँनिर पुग्न पर्ने हो, गाडी पनि बिग्रियो भन्नुहुन्छ।
त्यही त
बरु तपाईँका यी झोला झम्टाहरू हामी बोकेर तपाईँको घरसम्म लगिदिन्छौँ नि दिदी।
हुन्छ नानी, हुन्छ। मेरो यस्तो सामान बोक्ने बानी थिएन, मेरो काम गर्नेहरूले बोक्थे, उनीहरू सबै गाउँ गएका छन्, कोरोनाले गर्दा आएका छैनन्, गाडी पनि बिग्रियो, अनि यति सामान आफै बोकेर आएको, हिँड्ने बानी छैन, कस्तो गाह्रो भयो।
अब गाह्रो हुँदैन नि, हामी दाजु बहिनीले तपाईँलाई भेटिहाल्यौँ। हेर्नुहोस् है, अब हामी दाजु बहिनीले तपाईँलाई जुरुक्क पारेर बोकेर लानु पर्यो भने पनि बोकिदिन सक्छौँ। मेरो दाइ चाहिँ भारी बोक्ने काम गर्नुहुन्छ है।
म दिदी
अनि त्यसपछि म चाहिँ काँक्रो बेच्थेँ, अहिले अब काँक्रो बेच्न सेच्न पनि छोडेर म नि भारी बोक्नुतिर लागेको। दाजु बहिनीले तपाईँलाई कताबाट बोक्नुपर्छ, जुरुक्क बुई बोक्ने हो कि कसरी बोक्ने, जुरुक्कै पारिदिन्छौँ तपाईँलाई, अब गाह्रो हुन दिँदैनौँ।
त्यही त, यो भारी बोक्न
बोक
बोक्नु पर्दैन नानी, मलाई डोर्याएर लैजाऊ, म हिँड्न सक्छु।
नपाएको रहन्कोमा। ए ल हुन्छ,
ल ल ल, त्यो भने ठिक छ। तपाईँका यी झोलाहरू छन् नि, यी कुम्ला कुटुरा त हामी कान्छी औँलामा तुरुङ्ग झुन्ड्याएर हिँड्न सक्छौँ, त्यस्ता बोल्ने ठाउँमा हामी जे भए पनि सुकेको ज्यानमा लुकेको बल छ क्या हाम्रो चाहिँ।
यहाँ
यता अब दिदीलाई राम्रोसित पुऱ्याइदिउँ, बोक्नुहुन्छ ल,
हजुर झोला झोला म बोक्छु बहिनी। हुन्छ बहिनी, तिमी दिदीलाई डोर्याउ, म बोक्छु झोला।
राम्रोसित लगिदिन्छौँ अनि तपाईँको घरमा तपाईँलाई पुऱ्याएर हामी फर्किन्छौँ है।
हुन्छ नानी, हुन्छ।
लु लु जाउँ।
लु बिथार ए दाइ डोराउन अहिले दिदी लग्नु भने
ए ए लु ए पख एकछिन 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 बहिनी, लु बिस्तारै उठ्नु दिदी।
बिथार। हिँड्ने बानी नहोस् यस्तो हुन्छ क्या दाइ।
मुकुलीज्यू, जग्गा पास गर्न अलि ढिला हुने भयो, अलिकति समय थप्नु पर्ने भयो।
हुँदैन हुँदैन, मैले भनेको समयमा जग्गा पास भएन भने त्यो लिएको बैना सैना पच हुन्छ। मैले यस्ता त धेरैको बैना पच पारिसकेको छु। कुरो बुझ्यौ? कुरो गर्छ। ल फेरि आमाको मोबाइलमा फोन आयो। हेलो,
ए बुइनी, म तेरो घर आउन लाग्छु क्या। तेरो घर आउने बाटो कति हिलो हो, कति अप्ठ्यारो हो, जुकै जुका लाएर मलाई त जुकाले खाइसक्यो भाइ। 200-400वटा जुका त मैले टिप्दै फाल्दै गरिसकेँ। लौ न अलि तल आइजाउ न भाइ।
ए ठुली आमा, म तपाईँकी बुइनी होइन कि म मुकुली छोरी बोलेकी।
ए छोरी पो होस्, मुकुली आइज न बाबै, मलाई अलि तलसम्म लिन आइज, गाह्रो भयो के, बाटो चिप्लो रहेछ, म त आउनै सकिनँ भने।
कहाँ आउनु, म त एकदम बिजी छु, फुर्सद छँदै छैन। म त यहाँ मेकअप गरेर बसिरहेको छु। अब आमालाई पठाउँ भनेदेखि आमा पहिला गइहालिन्।
के भन्छ अहिले, आमा पहिलो गइन् रे? म चाहिँ उहाँबाट बुइनी भेट्न भनेर यत्रो दुःख पाएर आइरहेकी छु, ए त आमा पहिलो गइन् भन्छ भाइ।
हो त पहिला गइन्, अब मलाई पनि सँगै पहिला लिएर जाऊ न आमा भनेको लगिनन्। अब के गर्नु? तपाईँ यसो बिस्तारै आउँदै गर्नु के ठुली आमा।
ल ल हुन्छ, म आउँछु भाइ।
लु आउनु, बिथार आउनु, यो ब्यागले नि गाह्रो हुन सक्छ, म यसरी बोकिदिन्छु है। दाइ हिँड्ने बानी नभएपछि कति गाह्रो हुने रहेछ है।
हजुर
भोलि पर्सि हामी पनि धनी भएर कार गाडीमा चढेर हिँड्न थाल्यौँ भने हाम्रो दिदीलाई जस्तै हुन सक्छ।
हो नि बहिनी, हो नि बहिनी।
हो नानी हो, हिँड्ने बानी त गर्नुपर्छ।
हो त, त्यही भएर त हामी दाजु पनि त हिँडेको हिँड्नै गर्छौँ। लु बिथार है, बिथार।
होइन है मुकुली, तैँले आमा पहिलो गइन् भन्छस् क्यारे, साँच्चै हो कि मलाई ढाँटिस्?
लु ढाँटे कि हो? सुन्नुहोस् ठुली आमा, यो मुकुलीलाई न कहिले ढाँट्न आउँछ न कसैको कुरो काट्न आउँछ। आउन पाएको छैन कान पारो तात्ने कुरा गर्छ नि ठुली आमा पनि। अब पहिला गइसकिन् भनेपछि त पत्याउनु नि।
अब के गर्ने, हुन त त्यो मेरी बहिनी नक्कली नै थिए सानैदेखि, अब माइतीको नाक खर्लप्पै काटिछ भाइ। यो बुढेसकालमा जहाँ गएकी थिए त्यहीँ बसेको भए नि हुन्थ्यो, फेरि किन अर्को ठाउँमा पहिला जानु पर्यो हो? होइन ए मुकुली, तँ चाहिँ के भयो कि आफू चाहिँ उप्पर माथि चुप्परमा बसेछ क्यारे? यत्रो दुःख पाए ठुली आमा आएकी छिन्, बस पनि भनिदिनेस् क्यारे?
ल अनि चुप्पर माथि बसेर यी खुट्टो हल्लाउनु परेन? आफू त जग्गाको ठुलो बिजनेसम्यान, बिजनेस गर्न पर्यो अनि यसो खुट्टो हल्लाउनु परेन? तपाईँको त खुट्टो हल्लाउनु पर्दैन होला, यही सुकुना बसे भइगयो नि, थपक्क बस्नु।
पर्दैन पर्दैन बा, मलाई त खुट्टो हल्लाउनु पर्दैन, म बुढी मान्छे, ल बस्छु। अब बुइनीले नाक काटेर गइहालिछ, यो बुढेसकालमा नगयो भने अन्त अब त्यो माइतीको र मेरो त च्वाट्टै नाक काट्यो नि त्यसले, समाजमा त मुख देखाउनै नहुने गरायो क्यारे।
ल होइन के कुरा गर्छिन् है हामीले ठुली आमा, च्वाट्टै नाक काटिहाल्यो नि, समाजमा त मुख देखाउनै नहुने भयो अरे। नाक काट्या भए यत्रो नाक सँगै लिएर आउँथ्यौ तिमी, जस्ता तस्तै छ त नाक। नाक काट्यापछि त रक्त मुछेल भइहाल्थ्यो नि, खोइ रगत काहीँ छ? नचाहिने कुरा गरिदिइरहेछिन्। मलाई मेरी आमाको बारेमा एक शब्द कसैले नराम्रो कुरो गर्यो भने म त सुन्न सक्दिनँ है ठुली आमा, भनिदिएको छु। खोइ कुरो गर्न पनि कस्तो अप्ठ्यारो भयो, लेबीलै मिल्दैन।
होइन ओए मुकुली, तेरो बुद्धि के भएको? यो बुढेसकालमा आमा पहिला नजाऊ भनेर रोक्न त सक्तिस् क्यारे तैँले पनि।
ल अब यस्तो काम यो मुकुलीबाट सम्भव होला त ठुली आमा? अब सारा सम्पत्ति लट्टीपट्टि पारेर लिएर जान लाग्या भए पनि नलगन आमा सम्पत्ति, तिमी यही सम्पत्ति हेरेर बस भन्नुहुन्थ्यो। अब फेरि केही नभए पनि बाउ चाहिँ सज्जन छन्, यिनै बाउको मुख हेरेर बस आमा, नजाऊ भन्नुहुन्थ्यो। बाउ परे झुसे, केही न कामका कङ्गालपति। अहिले हाम्री आमा पहिला गएका बाउ त कति ह्यान्डसम, करोडपति छन्। अनि मैले यस्तो कुरो रोक्छु होला त ठुली आमा? झन् एउटा मुख्य कुरो छ आमालाई मैले पहिला पठाउनुको, त्यो कुरा मैले ठुली आमालाई भने भनेदेखि त यहाँ बङ्गलङ्गै ढलेर बेहोस हुन बेर छैन। भनौँ कि नभनौँ?
भन्न मुकुली भन्, अब आफ्नै ठुली आमालाई नभनेर कसलाई भन्छस् क्यारे?
मैले मेरी आमालाई पहिला पठाउनुको मुख्य कारण चाहिँ यस्तो छ के ठुली आमा, अब मैले मेरी आमालाई पहिला नपठाए भएदेखि म यसरी जग्गाको बिजनेसम्यान हुन्थेँ त। आमाले मेरा नाममा गरिदिएको सबै जग्गा त मैले त सर्लक्क पल्टिङ हानिदिइसकेँ। अब कतिवटा जग्गा त बैना मारिसकेँ। त्यही बैनाको पैसोले एक महिनामै झपक्कै सुन लाएर बस्या छु। अब आमाले मेरा नाममा जग्गा नगरिदिया भए यसरी झपक्क सुन लाएर थपक्क बस्न पाउँथेँ त ठुली आमा म।
आमामामामामामा आमामामामा, सारा सम्पत्ति तेरो नाममा? फुक्क लाज हराकी नकटी, सारा सम्पत्ति तेरो नाममा पारेर त्यस्तो सोझो बाउलाई धोका दिएर आमालाई पहिलो पठाइस होइन? धिक्कार छ मुकुली तँलाई, तँ जस्तो छोरी त कुनै पनि बाउ आमाले नपाउन्। पा तँलाई सारा सम्पत्ति आफ्नो नाममा पारेर तँ बाउलाई यता न उता पारिस् होइन, र आमालाई पहिलो लगाइदिस्। त्यही आमालाई पहिलो लगाइदिएको अभियोगमा लडेर तँलाई पुलिस चौकीमा कोच्ने हो, बुझिस्? अब आधा सम्पत्ति काटेर मुलाई दिने भए दिए के रे, नभए पुलिसलाई फोन गरेर जेलमा कोचिदिन्छु। म त अहिले फोन लगाइहाल्छु के अरे।
होइन ठुली आमा, यो के गर्नु भएको के तपाईँले?
यहाँ फोन लाउँदैछु क्या, पुलिसलाई फोन लाउँदैछु।
कस्तो पुलिसलाई फोन लाउने भन्या? अब आफ्नै छोरीको माया लाग्दैन? अब आफ्नै बहिनीकी छोरी भन्या आफ्नै छोरी होइन? अनि मसँग भएको सम्पत्ति मेरी ठुली आमाको होइन? यसो कमाएर खानु के।
ए तैँले मलाई अब कमारी राखेर जग्गा कमाएर खानु भन्दैछस् क्यारे? मैले त तेरो यो करतुत त पर्दाफास त नगरी छोड्दिनँ क्यारे। ले मैले त पुलिसलाई फोन लाउँछु, यो पर्दाफास त नगरी हुँदैन बाबै।
ठुली चुप लाग्नु न, म केही न केही उपाय लाएर म दिइहाल्छु नि तपाईँलाई सम्पत्ति। अब यसरी भएन, यी ठुली आमाले पुलिसलाई भन्दिन भनेदेखि त सारा सम्पत्ति नै जान्छ नि। अब यसो आधी नै भए पनि दिनै पर्यो।
ऐ मुकुली, किन टोलाइ कि? यसै टोलाइस् भने त म पुलिस बोलाइदिन्छु। खुरुक्क आधी आधी गर्ने कि नगर्ने ल भन त।
गरिदिन्छु के ठुली आमा, अब अहिले तत्कालै चाहिँ गर्नु अलि मिल्दैन, भोलि अथवा पर्सि चाहिँ म तपाईँका नाममा गरिदिन्छु क्या। अब बाले तपाईँका नाममा सम्पत्ति गरिदिएको भन्ने थाहा पायो भने मन दुखाउँछन्, त्यही भएर चुप्पो लागेर सुटुक्क गर्नुपर्छ के आमा।
ल ल हुन्छ बाबै, अब मेरो नाममा सम्पत्ति गरिदिन्छस् भने त म त जति दिन पनि चुप्प लाएर बस्छु बाबै।
ल बस्न परिगयो नि है आमा छोरी होइन। मेरी आमाको सम्पत्ति भनेको त ठुली आमाको र छोरीको त हो नि। अब हामी आमा छोरी बस्दाखेरि त कति रमाइलो गरेर बस्थ्यौँ। मुभीलाई ट्याकटुक बनाउने, गरगहना देखाउने, राम्रा राम्रा साडी देखाउने गर्थ्यौँ। हुन त आमा गएर के भयो र, ठुली आमा छँदैछिन् क्यारे। गरगहना पनि झपक्कै आमा छोरीको छँदैछ। यसो ट्याकटुक बनाऊ न ठुली आमा।
हुन्छ बाबै हुन्छ, ल जसरी पनि आधा चाहिँ मेरो नाममा सम्पत्ति गरिदिनु पर्छ के अरे मुकुली है।
कस्तो टेन्सन गरे भने गरिदिन्छु क्या, पहिला ट्याकटुक बनाउन। उठेर यहाँ बसेर त यतिको मात्रै सुन गहना देखियो, सबै साडी पनि देखाउनु पर्यो नि, मेरो नयाँ धोती देखाउनु पर्छ।
हुन्छ हुन्छ बाबै, ल उठेर बनाऊ है ल।
अब त बाटो बन्द भयो त।
यही हो मेरो घर। अब
ए भित्र जाने?
अँ यहाँ जाने।
खोलौँ त्यसो भएको मलाई आउँदैन। ए यस्तो घुमाउने हो। ए
हो नानी हो।
आमा मामा कति ठुलो घर रहेछ नि।
छैन ठुलो नानी घर।
ठुलो आएछ नि आमामा। हाम्रो गाउँमा त यत्रा यत्रा बुढा घर हुन्छन् माटो ढुङ्गाको, यहाँ त के को के को रङ्गी बिरङ्गी है दाइ।
कस्तो राम्रो भयो नि।
त्यही त, हजुर पनि कति राम्रो हुनुहुन्छ, घर पनि कस्तो राम्रो रहेछ।
त्यही त।
लु अब तपाईँलाई यहाँसम्म ल्याइदिइहाल्यौँ, अब तपाईँ राम्रोसित आराम गरेर बस्नु। यसरी हिँड्दा तपाईँलाई गाह्रो हुँदो रहेछ, नहिँड्नु एक्लै दुक्लै, आराम गरेर बस्नु। अब हामी जान्छौँ है।
अँ यो झोला।
होइन नानी, भित्र जाउँ न, भित्र जाउँ, बसौँ, खाजा खाएर अनि जाने, जाउँ भित्र।
अब कहाँ खाजा खानु, तपाईँ बिरामी मान्छेलाई पकाउनु लाएर खाँदा त पापै लाउँछ हामीलाई त। होस् दुःख नदिने तपाईँ।
होइन होइन, हिँड न हिँड, खाने अनि जाने, तिमीहरू नै पकाउनु बरु। ल हिँड भित्र।
अब हामी पकाउने हो।
हो नि? हो।
ल त्यसो भए हामी पकाएर तपाईँलाई पनि खुवाउँछौँ है।
हुन्छ हुन्छ, ल हिँड हिँड, आऊ जाउँ न नानी जाउँ।
अब म त यता ठुलो भर्याङ चढेर त तपाईँको घरभित्र जान सक्दिनँ आमा मामा, यतै रिङ्गटै उठ्यो मलाई त, म त नजाने भित्र त। होस् तपाईँ बरु बिस्तारै जानु।
होइन नानी, यो त रङ लाउनलाई हालेको भर्याङ हो, यता भित्रबाट छ सानो भर्याङ, हिँड जाउँ।
म त यही भर्याङ चढ्ने होला।
म पनि अलमलमै परेँ।
ए होइन होइन, यहाँ भित्र छ, ल हिँड त, सानो भर्याङ छ, ल हिँड आऊ।
हामीले तल छोडेको भए त तपाईँलाई गाह्रो हुने रहेछ है।
बाबु बोरा ती राखे पनि हुन्छ।
ए हस् दिदी हस्।
देख्यौ त भर्याङ कति सानो छ। ल हिँड, ल हिँड भित्र हिँड,
बाहिरको यात्रा भर्याङ देखेर डराइदिनु।
ल हिँड।
कस्तो राम्रो रहेछ भाइ यहाँ त।
त्यही त बहिनी।
ल बस्नु बस्नु, अब आराम गर्नु।
बस।
बस बहिनी।
अबे कहाँ भुइँमा बसेको, आऊ यहाँ माथि बस माथि।
अब नि यस्तो राम्रो घरमा हामी यता फोहोरी हौँ, कहाँ माथि बस्नु, हामीलाई त यहीँ भइगयो नि।
कति राम्रो बहिनी आमै।
होइन आऊ माथि बस, केही हुँदैन, फोहोर भयो नि, आऊ माथि बस, आऊ दुवैजना आऊ ल, आऊ यहाँ माथि बस, आऊ।
बस्ने बहिनी?
बस्ने बस्ने ल।
आमामामामा माछो माछो दाइ माछो यी।
आमै
आमा नि यहाँ त खोलाका माछा नि उता यी ए
कति राम्रो
यी माछा यो पानीले तपाईँहरूलाई बगाउँदैन यहाँ पानी आउँदाखेरि?
पकाउँदैन नानी।
माछा घरभित्र है बहिनी।
घरभित्र माछा।
तिमीहरूलाई भोक लाग्यो होला, के खान्छौ अब?
हामीलाई त भोकै लागेन भाइ, यस्तो राम्रो दरबार जस्तो घर ल्याउनु पो लागेको, भोक सोक पनि हराइगयो नि। फेरि तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई चाहिँ बरु के खानु मन लागेको हामी बनाउँछौँ होइन दाइ?
अँ
म केही नखाने नानी, मलाई केही खान मन छैन अहिले। बरु तिमीहरू के काम गर्छौ, कता बस्छौ?
हामी त अब हाम्रो त जिन्दगानी त लथालिङ्गै छ, अब के भन्नु, अब केही छैन, अब त्यस्तै हो होइन। तपाईँ नि बिरामी हुनुहुन्छ, हाम्रो कुरा सुन्नु भने तपाईँलाई झन् बिरामी हुन्छ, गाह्रो हुन्छ, तपाईँलाई तनाव हुन्छ है।
झन् तनाव हुन्छ होला।
अब हामीले यहाँ ल्याइदिइहाल्यौँ, तपाईँ के खाने बनाइदिएर खुवायो अरे, तपाईँलाई आनन्दले टन्न बनाएर राखेर हामी दाजुबहिनी आफ्नैतिर लाग्छौँ।
होइन नानी, तिमीहरूलाई यहाँ के सामान कहाँ छ थाहा छैन, पर्दैन बनाउनु, मलाई अहिले खानु पर्दैन, तिमीहरू बस्दै गर, बरु म तिमीहरूलाई चाहिँ केही खानेकुरा लिएर आउँछु है।
अब तपाईँलाई सन्चो छैन नि त।
त्यही त।
होइन म अलिकति जे छ त्यही लिएर आउँछु नि, अनि खाने है। ल म गएर आउँछु ल।
हस् हस्।
हस् ए बहिनी।
कस्तो माया नगएको भयो हामीलाई त।
त्यही त,
आफू बिरामी हुँदाखेरि पनि तिमीहरू खाएर जाऊ भनेर के लिन जानुभयो हाम्रो लागि, अब के के खाउनुहुन्छ होला है।
त्यही त बहिनी।
भोकले भुँडीमा मुसा दौडिखान है, तैपनि मैले गाह्रो होला भनेर नखाम नखाम भनेको, तैपनि यहाँ हेर्नु न मैले अहिलेसम्म काठमाडौँमा आएर अनि त्यसपछि अस्ति नै पहिलोचोटि घर काम गर्दा नि यस्तो राम्रो घर चाहिँ थिएन भाइ, कस्तो खतरा है आमामा।
माछो कति राम्रो। अँ कति राम्रो बहिनी हेर न।
हेर्नु यस्तो खतरा घरको मालिकिनी भएर पनि कस्तो है सिम्पल भएर हिँड्नु होला है।
अँ अनि कति मायालु है, कस्तो झर्किन्छ नि मान्छे त आमै, कति मायालु।
उस्तै भएको भएदेखि ए बुढाहरू तिमीहरू को हो मलाई छुने भन्दा त्यहाँ हामीले पानी त्यो खुवाएकै बेलामा हामीलाई थर्काएर आफू ठिक भएपछि हामीलाई त्यतै थुक्कु गरिदिएर हिँड्नुहुन्थ्यो होला क्या। तर उहाँ कस्तो है आमामा, भोक लाग्यो भने यही माछा निकाल्ने पर पर भुट्ने गमलङ्ग खाने होला क्या, सजिलो होला क्या, सजिलो।
अँ त्यही त, त्यही त। अँ पोखरीमा जान टाढा हुन्छ भनेर होला कि।
आमामा हेर्नु न फुलहरू कस्ता कस्ता फुलेका।
त्यही त बहिनी,
आमा माटो पनि नचाहिँदो रहेछ यहाँ त। हाम्रा गाउँमा त माटो मल हालेर अनेक गरेर मल छरी छरी गर्थे है।
त्यही त है बहिनी,
आमामामा फुलै फुल्छ माटो छैन हेर्नु त।
त्यही त। यो घाम पानी नभएर नि कति राम्रो भएको है बहिनी।
अँ त्यही त। हेट के होला त यस्तो लाउनु नि।
ल खाऊ,
अनि हजुरलाई खोइ त
मैले तातो पानी खाएर आइसकेँ, तिमीहरू खाऊ ल।
ए तातो पानी खाएर हुन्छ त दिदी?
हुन्छ हुन्छ, होइन खाऊ
अलिकति खानु न, अलिकति यति खानु।
खानु खानु खानु,
नानी, खाऊ खाऊ, मैले खाएको, म केरा खाँदिनँ के, खाऊ।
ए हस् हस् आमा।
तिमीहरू खाँदै गर, म यो सामान राखेर आउँछु है।
अब म राख्छु, कहाँ राख्ने? तपाईँलाई गाह्रो हुन्छ, कहाँ राख्ने?
हामी राखिदिन्छौँ नि दिदी।
होइन म राख्छु त्यहाँ, म राख्छु, म गाह्रो हुँदैन, तिमीहरू खाऊ ल, म राखेर आउँछु।
हस्। कस्तो माया गर्नुभएको है दाइ,
त्यही त है बहिनी।
यस्तो माया त आफ्नो आमाहरूले मात्रै गर्नुहुन्छ हेर्नु त, कस्तो माया गर्नुभएको है। खाम अब
यसले घोच्दै खाँदै।
खप्पा गर्दै क्वाप्पा खाँदै।
भुँडो चम्चै है।
ए तिमीहरूले त खाइसकेछौ त,
खाइसक्यौँ,
भोक लागेको रहेछ।
भोक त लागेको है, तपाईँलाई दुःख हुन्छ होइन? ऐची हामीले नभनेका त तपाईँले बुझेर ल्याइदिनु भयो। हामी त अब त टुर्न भयौँ। यो कहाँ मान्ने, म मारिदिन्छु।
पर्दैन पर्दैन, म माझ्छु अहिले, ऊ त्यहीँ राख, त्यहीँ राख, अहिले म माझ्छु।
अब कहाँ तपाईँलाई मान्न लाउनु, हामीलाई खुवाउनु पनि छ, फेरि तपाईँलाई हामी मार्छौँ नि, कहाँ मान्नु।
त्यही त,
होइन ऊ त्यहीँ राख, अहिले म माझ्छु। बरु त्यो हामी कुरा गरौँ। अनि तिमीहरू को हौ, के काम गर्छौ, कहाँ हो घर, कहाँ बस्छौ तिमीहरू?
हामी दाजु बहिनी हौँ। हाम्रो घर चाहिँ गाममा ह, मेरो चाहिँ। अनि दाइको त गाममा पनि घरै छैन रे। दाइलाई त मैले यतै काठमाडौँ सहरमा भेटेँ कि रोडमै जन्मिनु भयो रे, रोडमै हुर्किनु भयो रे। अहिले यत्रो भएपछि मलाई भेटेर अनि हामी दाजु बहिनी भएका हौँ। अनि बस्ने ठाउँ चाहिँ हाम्रो छैन, कति ठाउँमा बस्ने ठाउँ खोज्यौँ कहीँ पाइएन। अनि बल्ल बल्ल बस्ने ठाउँ पाएका थियौँ, त्यही बस्ने ठाउँबाट पनि घरबेटीले निकालिदिनु भयो। अनि मुख आँक्रो बेटी, मेरो दाइ भारी बोक्नुहुन्थ्यो। हामीले कति पैसा जम्मा गरिसकेका थियौँ। मेरो गाममा ऋण छ 1,50,000 रुपियाँ, अनि त्यही ऋण तिर्न भनेर म सहर पसेँ कि। अनि कति पैसा जम्मा गरिसकेका थियौँ। एकजना दिदीले दुःख पाएँ बस्ने बास दिनु न भन्नुभयो र आफू जस्तै सोचेर दुःख पाएकी मान्छे हुनुहुँदो रहेछ भनेर उहाँलाई लगेर राख्यौँ। उहाँले सबै पैसाहरू पनि चोरेर हिँड्नुभएछ। अनि त्यसपछि हामीले कति ठाउँमा खोज्यौँ, बल्ल बल्ल भेटेको थियौँ। भाग्दा भाग्दै लडेर उहाँ त मर्नुभएछ क्यारे। अनिखेर हामीले पुलिस दाइहरूलाई भनेर पठाइदिएका थियौँ। अनि त्यस्तै त्यस्तै भयो। अनि हामी त विरक्त भएर दाजु बहिनी अब काम गरेर भारी बोकेर भए पनि 1,50,000 बनाएर अनि आफ्नै गाममा गएर बस्ने भनेर अनि भारी बोक्न हिँड्दै थियौँ। आफू त ठुल्ठुलो भारी नि बोक्नु सक्दिनँ, अनि दाइले चाहिँ अलिअलि बोक्नुहुन्छ। त्यही बेलामा अनि तपाईँलाई देख्यौँ, अनि त्यसपछि यहाँ आएका हौँ। यस्तै हो हाम्रो कुराहरू चाहिँ है दाइ।
त्यही त बहिनी।
ए साह्रै दुःख पाएछौ। सहरका सबै मान्छे एकै नासका हुँदैनन्, दुःख गरेर कमाएको सबै पैसा चोरी भएछ है। तिमीहरूले त्यसरी विश्वास गर्नु हुँदैन थियो।
त्यो त हो नि, क्या गर्नु अब हामीले आफू जस्तै सोच्यौँ, हामीलाई जस्तै दुःख होला, बस्ने ठाउँ नभएर हामी जस्तै बिचरा छटपटिएर यता र उता हिँडेर चिसो भुइँमा सुत्नु परेको होला। हामीले दुःख पायो भने अरूलाई त आफूले सकाए सहयोग गरौँ भन्ने सोच्यो, लास्टमा
यो बहिनीको मन सफा छ के दिदी, अनि सबैलाई सहयोग गर्न खोज्छिन्, यसरी फसिन्।
के गर्नु, त्यत्रो दुखाएर कमाइयो कमाइयो, लास्टमा सबै चोरेर भागिदिनु भयो। अब अहिले मलाई त खास यस्तो घटना घटेपछि त यो सहरमा बस्नै मन छैन, बरु गाममै गएर आफ्नै आमाको साथमा बसौँ जस्तो लाग्छ। अब गाम जाम भने पनि ऋण छ, अब त्यो ऋण नतिरेदेखि गाममा पनि सबैले हेप्ने गाली गर्ने गर्छन्। अनिखेर कहीँ गए पनि यो गरिब दुखीलाई शान्ति चाहिँ नहुने रहेछ जस्तो लाग्छ। दिक्क लागिसक्यो। आमालाई नि कति मेरो याद आउँदो क्या। तर हाम्रो चोरे पनि त्यो चोर्ने मान्छे खुसी भएर बस्न पाएकी छैनन् क्यारे। ती त लडेर तिनको हात खुट्टा काँक्रा कुक्रो भाँचेर अब तिनको बिजोग जिन्दगानीभरि तिनले दुःख पाउँछिन्। तिनले अर्काको चोरेर अर्कालाई मारेर आफू ठुलो हुन्छु भन्दा कहिले को राम्रो हुन्छ र?
अँ
अरूलाई मारेर आफू चाहिँ ठुलो हुन्छु भन्ने मान्छे त कहिले ठुलो हुँदैन भन्ने कुरा छर्लङ्गै भयो त्यस्तै हो।
त्यही त, अब जिन्दगीभरि अपाङ्ग दिदी।
अब ती दिदी त अपाङ्ग भएर बस्नुपर्छ होला, तर हामी त सल साम्दा काम गरेर खान सक्छौँ नि, काम चाहिँ पाउनु पर्यो।
अब तिमीहरू यहीँ बस म कहाँ
अब
हो नि, यहीँ बस, मेरो घरमा काम गर, अनि यहीँ बस्ने यहीँ खाने है।
अब बहिनी
अब नि यस्तो गरेर हामी बस्ने,
हो नि, बस्ने, अब मसँगै बस्ने।
अनि तपाईँको घरमा काम गर्ने मान्छे काम जानुभयो भन्नु नि त, अनि हामी यहाँ बसेपछि अब हामी नै काम गर्ने हुन्छ। अनि हामीले काम गरेपछि तपाईँको घरको काम गर्ने मान्छेको जागिर गयो भने फेरि हामीलाई पाप लागिहाल्छ।
अँ त्यही त,
त्यस्तो हुँदैन, उसलाई पनि उसको पनि काम हुन्छ, तिमीहरूलाई पनि म काम दिइहाल्छु नि, केही हुँदैन, उसको जागिर जाँदैन, तिमीहरू यहीँ बस।
सबैलाई राख्ने
हामी दुईजना दाजु बहिनीलाई नै राख्ने।
राख्ने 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 राख्ने, दाजु बहिनीलाई राख्ने, दाइलाई नि काम दिने, बहिनीलाई नि काम दिने।
हात्ती। आहा बहिनी
यता यो के हो? तपाईँले साँच्चै भन्नुभएको?
हो नि, साँच्चीकै भनेको हो।
बहिनी
अनि त्यसपछि हामी के गर्ने यहाँ?
काम यहाँ काम गर्ने, यहाँ तिमी भान्सामा काम गर्ने, अनि यहाँनिर कोठारमा काम गर्ने, अनि भाइले चाहिँ बाहिरतिर यसो हेर्ने काम गर्ने हुन्छ।
आहा हुन्छ हुन्छ दिदी।
हुन्छ। अनि मेरो दाइले चाहिँ भारीहरू बोक्नु पर्यो, गरम सामान बोक्नु पर्यो भने दाइ सक्नुहुन्छ।
अँ मलाई अराउनु, मलाई अराउनु, म गर्छु।
अनि त्यसपछि म सफा सुग्घरहरू यताउताहरू म गर्छु।
अँ बहिनीले गर्छ।
हुन्छ हुन्छ
अनि अर्को तपाईँको घरको काम गर्ने मान्छे आइसकेपछि अनि उहाँ र म मिलेर काम गर्छ, उहाँलाई पनि ननिकाल्नु है।
हुन्छ नानी, हुन्छ, सबैजना मिलेर गर्ने भइहाल्छ नि।
आहा बहिनी
कस्तो माया गर्नुभएको भाइ तपाईँले त हामीलाई यस्तो माया त सर कसैले गरेका थिएनन्। हामीलाई त एक ठाउँ काम गर्ने ठाउँमा त मलाई बलात्कार गर्नु खोजेका थिए, अनि म त साउ साउ कुट्दिएर भाइकी हुँ। अनि हेर यहाँ त कस्तो माया अनि साउनी हुनुहुँदो रहेछ।
सबैजना त्यस्ता हुँदैनन् नि, म माया गर्छु।
हो
मेरो पहिला घरमा काम गर्ने मान्छेलाई मैले माया गरिराखेको हो, अनि अहिले कोरोना भएर गाउँ गएकोले गर्दा अनि अब फेरि आउँछ, म माया गर्छु, तिमीहरूलाई पनि म माया गरेर राख्छु, हुन्छ।
हजुर।
हुन्छ दिदी।
अब के काम गरौँ त, म अब यही भाँडा माझ्नबाट काम सुरु गरौँ कि क्या हो?
बहिनी
अब अहिले एकछिनपछि माझौँला नि, म देखाउँछु नि पहिला कहाँ हो के हो भनेर, अनि त्यसपछि हुन्छ।
हस्, कहाँनिर मान्ने भनेर तपाईँले देखाउनुहुन्छ
आहा
अँ अँ देखाउँछु।
है।
बहिनी यति राम्रो घरमा
आहा, अब त हामीलाई त स्वर्ग भइगयो नि यहाँ बस्न पायौँ भनेदेखि त। तपाईँलाई त अब साउनी
त्यस्तो गर्नु पर्दैन, गर्नु पर्दैन, त्यस्तो नगर्नु ल, त्यस्तो गर्नु पर्दैन।
न धेरै धेरै धन्यवाद दिदी।
हामी तपाईँलाई कहीँ हिँड्न दिँदैनौँ। हिँड्दाखेरि ऐनाको जस्तो तपाईँलाई रिङ्गटो लाग्यो भने के हार्नु, तपाईँ कहाँ हिँड्नु पर्यो।
अँ अँ
अनि तपाईँको मोटर गाडी बिग्रियो भने हामी दाजु बहिनी तपाईँलाई हिँडेको ठाउँमा नि बरु यसरी बोकेर हिँडाउँछौँ है।
अँ थोरै सामान त बोक्नु हुँदो रहेनछ, दिदीलाई गाह्रो हुँदो
हुन्छ हुन्छ
गाह्रो हुँदो रहेछ।
रहेछ।
हुन्छ हुन्छ, म तिमीहरूलाई लिएर जान्छु नि, तिमीहरू दाजु बहिनी दुवैजनालाई लिएर जान्छु। अघि मलाई बाटोमा गाह्रो हुँदाखेरि तिमीहरूले मलाई समाएर माया गरेर मेरो घरसम्म ल्याइदियौ, त्यसको लागि तिमीहरूलाई धन्यवाद। तिमीहरूसँग म छु नि, अबदेखि तिमीहरू दाजु बहिनीले एक्लै छु भनेर नठान्नु, म छु तिमीहरूको साथमा, तिमीहरू ढुक्क हुनु। नरौ, किन रोको, नरौ, म छु नि, नरौ।
खुसीको आँसु हुन्। पहिला पहिला कति दुःख पाइयो, एकछिनको लागि एक रातको लागि बस्न बास दिनु न भनेर कति ठाउँमा बास माग्दासम्म बास पाइएन। अहिले तपाईँले एकैचोटि यस्तो गरेर काम दिन्छु राख्छु म यहाँ छु भन्दाखेरि त कस्तो भएर आयो क्या। अनिखेर मेरो दाइले त झन् कति दुःख पाउनुहुन्छ मैले भन्दा नि। मेरो दाइले त सडकको फोहोर टिपेर खाएर हुर्केर अहिले यस्तो हुनुभएको हो। अनि हामी दाजुबहिनी यसरी बस्न पाउँदा कस्तो खुसी लागेको छ। अनि त्यही भएर रुन आएको के खुसीको आँसु हो।
नरौ नरौ नानी, नरौ, तिमी पनि नरौ, भाइ पनि पिर नमान, तिमीहरू ढुक्क हौ, मसँग बस, म राम्रो गर्छु। अब नुहाउनु पर्छ, नुहाएर सफा हुनुपर्छ। अघि बाहिरबाट अब आएको छ नि, त्यही भएर सफा भएर बस्ने है।
हुन्छ।
आऊ तर नुहाएपछि त अर्को लुगा फेर्नु पर्छ है। अनि त्यो मेरो त बरु अलिअलि थोता थाम्रा लुगा खान्, मेरो दाइको त नुहाएपछि फेर्ने त लुगा होइन। मैले उहाँ एक जोड नयाँ लुगा झन् मेरो दाइलाई सबैले थोत्रो लायो, फोहोरी केटोहरूले हेपे। अनि त्यसपछि मैले झन् नयाँ लुगा किनिदिएको थिएँ है, ठुटे कटुरा अनि टी सर्ट किनिदिएँ। अनि त्यसपछि त्यो चोरुई पैसा चोरुईले अनि मेरो दाइको नयाँ लुगा पनि चोरेर लगिदिएँ। अब लुगै छैन मेरो त नुहाइसी के लाउनुहुन्छ?
पिर नमान, पिर नमान, म दाइलाई लुगा दिन्छु, मसँग छ लुगा, नयाँ लुगा दिन्छु म।
ए ल ल ल, अब कहाँ नुहाउने हामी?
हुन्छ हुन्छ दिदी,
यही पोखरीमा नुहाउने हो?
होइन होइन, यो पानीले नुहाउने होइन, माथि टोइलेट छ, बाथरुम छ नि, त्यहाँ गएर नुहाउने। हिँड जाउँ नुहाउन, नुहाएर सफा हुने, अनि सफा भएर अनि आएपछि के काम गर्ने के गर्ने अनि म सबै तिमीहरूलाई देखाउँछु है। ल आऊ जाउँ माथि गएर नुहाउने, ल आऊ,
हुन्छ हुन्छ
हस् हस्।
ल आऊ जाउँ, आऊ, ल आऊ,
हुन्छ, हस्।
कस्तो माया गर्नुभएको, आमाले जस्तै माया गर्नुभएको।
बहिनी, आमाले यस्तै गरी माया गर्नुहुन्छ हो?
हजुर हो नि, तपाईँलाई थाहा नि मेरो दाइलाई आमाको माया नै कस्तो हुन्छ थाहा नि क्या, त्यही हो।
ल आऊ जाउँ, आऊ आऊ।
अब हामीलाई हाम्रो म्याडमले माया गरिहाल्नुहुन्छ नि है,
म्याडम होइन दिदी, दिदी हो।
दिदीले माया गरिहाल्नुहुन्छ।
ल हिँड आऊ जाउँ माथि, माथि जाउँ।
आहा, बिथार आउनु है दाइ, बिथार आउनु।
हुन्छ
ल यहाँ भित्र बाथरुम छ, गएर नुहाउ ल। ल जाऊ जाऊ भित्र जाऊ।
हस्।
ल हिँड भाइ, तिमीलाई चाहिँ तल छ ल।
म्याडम म्याडम, त्यहाँनिर त भुइँसिहाल बस्ने जस्तो, गाममा भुइँसिहाल बस्ने जस्तो पोखरी पो रहेछ।
के भयो?
अब त्यो पोखरीमा पौडी खेल्ने दाइ र म।
होइन पोखरी, त्यो बाथटब हो, त्यहाँ तातो पानी हाले हुन्छ, चिसो पानी तातो पानी मिलाएर मन तातो बनाएको हुन्छ, अनि त्यहाँ मजाले बसेर नुहाउन पनि मिल्छ, अनि त्यहाँ धारा पनि छ।
ए बाटो बाटो, ए ल म त के हो के हो भनेर पोखरी ह पोखरी ह।
ए पोखरी रहेछ? ए लु, पोखरीमा डुबेर नुहाउ न त नि।
अब यस्तो पौडी खेल्छु है।
हुन्छ हुन्छ, पौडी खेलेर नुहाउ।
ला नुहाएपछि लुगा लाउने त तलै पो त नि।
ए
तिमीहरू नुहाउँदै गर, अनि म लुगा ल्याएर यहाँ राखिदिन्छु है।
तपाईँलाई दुःख भयो दाइले।
म लिएर आउँछु, म लिएर आउँछु।
हो तिमीहरू होइन होइन नुहाउन जाऊ, फोहोर छ, म ल्याएर यहाँ राखिदिन्छु ल।
हस्, हाम्रो बोराको लुगा ल्याइदिनुहुन्छ कि अर्को?
ल जाऊ नुहाउन, नयाँ लुगा ल्याइदिन्छु।
ए बहिनीलाई पनि?
बहिनीलाई पनि ल्याइदिन्छु म।
ए हस्, लु जाउ जाउ न, पोखरीमा डुबाउली नि फेरि
हस् ल ल, बिथारे नआउँछ, तपाईँको पनि त्यस्तै पोखरी होला, सिकाइदिनु है मेदाले जान्नु हुनु।
हुन्छ हुन्छ,
सिकाइदिनुहुन्छ नि, तिमी चिन्ता नलिउ न।
ल ल,
ल जाऊ जाऊ, नुहाउ, डुब्दैन है।
हस् हस् हस्।
ल गएर नुहाउ है। ल ल ल हिँड भाइ हिँड जाऊ।
हुन्छ दिदी।
बुढीले मैले भनेको चाहिँ माने है। यस्तो जराजुत्तै गहना लाएर त्यस्तो जङ्गलको बाटो हिँड्नु हुँदैन, लुटेरीहरूले लुट्छ भनेर भनेको सबै छोडेर गई। आहा, काम त यो ठिक रहेछ नि। अपराधीलाई समायो बिचैबाट फुत्काइदियो, समायो बिचैबाट फुत्काइदियो। झन् त्यो सम्बन्धित निकायमा बसेको मान्छेले त कति खाला घुस, म जस्तो सानो मान्छेले त यति धेरै पायो। काम त यही गर्नुपर्ने रहेछ। मैले घुस खाए म धनी भएको भए गाउँले हेरेकै हेरेकै। काम त यही गर्ने हो। आखिर कसले पो थाहा पाउने रहेछ र? त्यो उच्च ओहदाको मान्छेहरूलाई, सम्बन्धित निकायको मान्छेहरूलाई पो पत्रकारले यस्तो घेर्छ त। हामी जस्तो सानो मान्छे त न पत्रकारले घेर्ने। काम त साह्रै राम्रो, काम यही गरिन्छ। ल सिक्री हेर।
अडाइ अच्छा के गरिएछ? सुन सफा गरिएको?
हो बहिनी हो, अस्ति लट्री परेको पैसाले सुन किनेको थियो, सबै फोहोर लागेछ र सुन सफा गरेर बसिरह बहिनी।
आहा, कति राम्रो। त्यो सुनमा भएको फोहोर देखेर स्वात्त सफा गरिएको जस्तै आफ्नो मनभित्र भएको त्यो घिनलाग्दो फोहोरलाई पनि स्वात्त सफा गर्न जानेको भएदेखि कति राम्रो हुन्थ्यो है दाइ।
कहाँ बहिनी पनि मेरो मनमा फोहोर लागेको भए पो सफा गर्नु नि। मेरो मन त गङ्गाजलको पानी जस्तो छ बहिनी, पानी जस्तो।
हो दाइ हो, एकदम सफा छ दाइ। अच्छा, अनि त्यो सफा मन भएको मान्छेलाई फेरि अर्को पनि लोत्री परेछ नि दाइ तपाईँलाई त। त्यो लोत्री परेको कुरा तपाईँलाई खुसीको खबर सुनाऊ कि भनेर यो सुकुमाया
परेछ बहिनी मलाई। ल कहाँ जानुपर्ने पैसा लिनु बहिनी? कहाँ जानुपर्ने म? कहाँ जानुपर्ने?
अच्छा त्यो पैसा लिन चाहिँ तपाईँ यो सुकुमायाको छेउमा आएर ल्याउनु पर्ने दाइ। अच्छा यो सुकुमायाले नै ल्याइदिएको छ लत्रीमा पुर्याएको पैसा। ल
यो सुन चाहिँ राखेर आऊ बहिनी।
अच्छा त्यो सुन पनि यतै लिएर आउने। अच्छा अहिले तपाईँलाई लत्रीमा पुर्याएको धेवा यो सुकुमायाले ल्याइदिएछ नि। अच्छा यो धेवाले त्योभन्दा बढी सुन आउँछ कि आउँदैन भनेर मूल्याङ्कन गर्ने, त्यसलाई पनि यसो नापजोक तौल गर्ने, त्यही भएर यतै लिएर आउने दाइ। आउनुहोस्।
हो ल ल म आएँ। ल ल बहिनी ल, यो सुन चान्चुन 10 तोला जति होला। अब यसको 10 लाख जति पर्छ, ज्याला स्याला गरेर 11 लाख जति परेको होला। अनि त्यति पैसा छ त? खोइ त झोला सोला पनि छैन बहिनी, कहाँ बोक्नु भएको छ पैसा?
अच्छा अब जहाँ बोके पनि मेरो दाइलाई म देखाइहाल्छु नि। खोइ ठ्याक्कै 11 छ कि छैन यो सुकुमायाले पत्ता लाउँछ। दिनु न मलाई, दिनु अप्ठ्यारो मान्नै पर्दैन।
यो ठ्याक्कै छ बहिनी, ठ्याक्कै छ। एउटा एउटा दिउँ कि सबै दिउँ?
सबै देऊ न।
ल
ल ल मेरो दाइले। अच्छा अब त्यत्रो लत्री पारेको ल यो दाइ।
हो नि, हो हो।
असटी त असटीले यो सुकुमायालाई ढाँट्ने अपराधी भगाएर त असटी त्यत्रो ढेवा कमाएर लत्री पुर्याएको भन्ने।
बहिनी।
तँलाई बलात्कारी भगाउने अपराधी, तँ त यो देशको कलङ्क होस्। असटीले त्यो अपराधी बलात्कारीलाई भगाए भनेको होइनस्, कोचे भनेको होइनस्। असटी कहाँ कोच्यो, कहाँ कोच्यो भन, के भनेस् असटी?
होइन
तैँले त्यसलाई जेलमा कोचे भनेको कि भगाए भनेको?
होइन, कोचे भनेको कोचे।
कोचे? अहिले कोचेको र नकोचेको तैँले देख्छ। ठुक्क असटी, पुलिस
बहिनी बहिनी पुलिसले उता फर्काइदिनु न, सम्पत्ति आधी आधी बाँडौँ बहिनी।
ठुक्क असटी, तेरो यो मुखबाट ठुक्क। जस्तो असटी हो म। त्यो एउटा अनाथ बच्चालाई मारेको बलात्कार गरेको अपराधीलाई भगाएर ल्याएको पैसा खान्छ, भोकै मर्छ यो सुकुमाले, घुस खाँदैन।
पुलिसलाई फर्काइदिनु न।
तँलाई त मार्छ। अब देख्छ तैँले बाउको बे मामा घरमा गएर असटी।
बहिनी
अब देख्छ, अब देख्छ असटी, तँलाई त मारेर छोड्छ अब। तँलाई त पुलिस चाहिँ आउनु अब छोड्छ, छोड्दैन।
बहिनी छोडिदिनु, मलाई छोडिदिनु, छोडिदिनु बहिनी।
हवलदार साहब, यसलाई झ्याप पार्नु, यो भाग्छ यो असटी, यसलाई भाग्न नदेऊ। यसलाई
ओ केटा हस्बेन्ड ल।
यसलाई अट्काएर ल्याउनुपर्छ, यो अपराधी भाग्छ यो। यसलाई अपराधी, यसलाई त
ओइ केटा हस्बेन्डलाई राम्रो। अझ अझ बढी बोल्छ।
हवलदार साहब, यो बलात्कारीलाई भगाएर यसले घुस लिएको सम्पत्तिले किनेको सुन उठ्याएको छ, त्यो सुन पनि बरामद गर्नुहोस्, सुन टिप्नुहोस्।
ओइ केटा टिप।
यस्तै गर्नुपर्छ यिनीहरूलाई त, लानुहोस् यिनीहरूलाई, जिन्दगीभर जेलमा सराउनुहोस्।
साले चोर्नी घुस खानी
सटीहरू
सर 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 सर, म एउटा कुरा भन्छु नि सर, म जुत्ता चाहिँ लाउँछु नि त।
के का
के गर्छ लैजानु यसलाई। असटीहरू
रोजर रोजर दुईटा अपराधीहरूलाई नियन्त्रण लिइसक्यौँ।
यिनीहरूलाई छोड्न हुँदैन, ठिक पऱ्यो असटीहरूलाई।
सुकुमाया, त्यो आँक्लेले खास गर्न चाहिँ के गरेर रहेछ क्या?
अच्छा के गर्ने नि, अघि भनिसक्यो ल, कुरै नबुझे जस्तो गर्छ। त्यो असटीले बलात्कार गरेर बच्चालाई मारेर फाल्ने अपराधीलाई घुस खाएर भगाइदिएको, त्यही भएर आज त्यो त्यस्तो भयो। त्यही भएर
के भयो दिदी, के भयो दिदी?
छोड्नै भएन, छोड्नै भएन।
के हुने नि, अपराधीलाई समायो नि अहिले, तपाईँहरूले थाहै पाउनेन। यस्तो बुढो बुढो बामाले थाहा पाएर आइसक्नु हामी चुपचाप भनेको बस्नु हुँदैन। अझ अहिले त्यो बलात्कारी छ नि, त्यो सुकुमायाको आफ्नै मामा पर्ने हो। त्यस्तो मामा हुँदा हुँदै पनि यो सुकुमायाले छोडेन। मामालाई नछोड्नाले अहिले आमालाई छोड्नु परेको छ, बालाई छोडेर घर न घातको भएर बस्नु परेको छ। जस्तै जे भए पनि हामीले अपराधीलाई भनेको चाहिँ सजाय दिलाउनै पर्छ, कानुनको हातसम्म पुर्याउनको लागि हामीले सहायता भनेको गर्नुपर्छ। त्यही भएर तपाईँहरूको घरमा पनि कसैले गल्ती गरेको छ, कसैको नियत नराम्रो छ भनेदेखि अझ यो मेरो छोरा हो भनेर चुप लागेर बस्ने होइन, पुलिसलाई खबर गरिदिने, मामा घरमा लान्छ, उतैतिर सुधारेर ल्याउँछ है। त्यही भएर अपराधी कहिले पनि आफ्नो हुने होइन। हामीले आफ्नो मान्छे भनेर उसको गल्तीहरू लुकाएर राख्दाखेरि समाजमा अपराधहरू बढ्दै जान्छ। त्यसैले अपराध गर्नेहरूलाई हामीले छोड्न हुँदैन र हामीहरू पनि अपराधबाट चाहिँ टाढै बस्नुपर्छ।
बस्नु त पर्थ्यो नि, त तैँले यहाँ लिएर फसाइहालिस्।
ए मैले कसरी फसाएँ तँलाई? चाहिने कुरा गर्नुपर्छ नि, मैले फसाएको हो?
ल कसरी पो फसायो रे? मलाई 10 लाख रुपियाँ दिएर मलाई यहाँबाट फुत्काइदे, यहाँबाट भगाइदे भनेर भन्ने तँ होइनस्?
अब के हो त त्यति बेला आफूलाई कसरी फुत्क्यौँ कसरी जोगिउँ जस्तो भयो। तैँले 10 लाख रुपियाँ हुन्छ भने नभने भए म बुढीको गहना बेची बेची ल्याएर तँलाई टक्र्याउँ कि? त्यतिखेर चाहिँ हुन्छ हुन्छ मलाई 10 लाख भए हुन्छ भन्ने, अहिले चाहिँ रिस गर्ने जान्ने हुँदो रहेछ।
अब के गर्नु, 10 लाख रुपियाँ पाएपछि फेरि मेरो पनि मन लोभियो। अब एउटा अपराधीले गर्दाखेरि म शुद्ध फसेँ यहाँ।
के गर्ने, एउटा सानो गल्तीले गर्दा कत्रो रमाइलो गरौँला, धन सम्पत्ति कमाउला, घर परिवारसँग रमाएर बसौँला भनेको लास्टमा आएर सानो गल्तीले गर्दा पछुताउनु पर्यो।
पछुताउनु पर्यो, खुब पछुताउनु पर्यो। ऊ गल्ती गर्ने मलाई शुद्ध यहाँ लिएर हेर, मेरो परिवार के गर्दै होला यतिखेर। बल्ल बल्ल त्यत्रो घुमेर आएको मान्छे अब चाहिँ हाँसी खुसी बस्नुपर्छ है श्रीमती भनेर बसेको, कहाँबाट कहाँबाट ल्याम्मै फसाएर मरिस होइन। थुक्क साले अपराधी,
नथुक है बर्था मलाई
तँ त जिन्दगीभरि कुचिन्छस् यहाँनिर हेर्न।
त पनि कुचिन्छ दिनभरि दिन जिन्दगीभरि।
म त कुचिँदैन, अपराध गर्ने आफू।
मलाई
तैँले त यस्तो अपराध गरेछस् नि, त्यस्तो बच्चालाई बलात्कार गरेर मारेर त आएको छस्। म त जम्मा घुस मात्रै खाएको त हो नि।
जे जे खाए पनि बस्ने ठाउँ एउटै हो क्या रे, फुर्ती नलाए हुन्छ यहाँ, फुर्ती नलाए यहाँ।
हेर्दै जा को छिटो निस्किँदो रहेछ।
अब श्रीमतीको चिन्ता लागिरहेछ,
के गर्ने,
एक बारको जिन्दगीमा यसरी पछुताएर बस्नु पर्यो। यो चिसो सिँढी
के गालामा हात लगाएर भने
अहिले हातपात नगर है,
गल्ती गर्ने बेलामा गर्छ।
त्यति घुस खानाले गर्दाखेरि आज यस्तो चिसो सिँढीमा बस्नु पर्यो। के गर्ने जिन्दगी, अब कति दिन अब यही चिसो सिँढीमा बित्ने भयो।
तेरो त कति दिन हो, तर मेरो त जिन्दगी नै यही चिसो सिँढीमा जाला जस्तो छ। मैले कुन दिन बुद्धि बिगारेर त्यति ठुलो अपराध गरेँ जसको कारणले आज यो सामना गरिरहेको छु। हे भगवान, कसैले पनि मैले जस्तो बुद्धि बिगारेर त्यस्तो अपराध नगरोस्, बलात्कारको घटना नघटाओस्, जसको कारणले आज मैले यहाँ पछुताउनु परिरहेछ, पछुताउनु परिरहेछ।
तँलाई मात्र भइरहेछ पछि त। मैले पनि कुन दिनमा त्यसरी घुस खाएछु। यस्तो घुस अब कसैले नखाओस्, मलाई पनि कम भइरहेछ पछि त।
अच्छा अब पछुट्टो लागेर के गर्ने? जति नै पछुट्टो लागे पनि गल्ती गरेपछि ढिलो चारो सजाय भनेको पाएरै छोड्छ। अच्छा अब त्यो असटीहरू अहिले त्यहाँ गएर पछुटायो होला, पछुटाएर तिनीहरूको बाउ बाजेको के लाग्नेवाला छैन। अब त्यो असटीहरू जिन्दगी भरको लागि सर्छ। मान्छेले अच्छा मैले अपराध गर्यो, मैले घुस खुवायो, अब त म उम्क्यो, अब कसैले थाहा पाउँदैन भनेर ढुक्क भएर बस्नै सक्दैन। कति दिन ढुक्क भएर बस्ला, एक दिन न एक दिन तिनीहरूलाई स्वतः समाते जस्तो हो, गल्ती गर्नेलाई त समातेर ल्याउँछ, तिनीहरूले सजाय पाउँछ पाउँछ। त्यही भएर अझ हामीहरूले चाहिँ अझ अब हुन त अब दाजुभाइहरूलाई नै भन्ने हो यो खास कुरा त है, गल्ती गर्ने दाजुभाइ नै थियो। त्यही भएर आसती अब मालाई के सही लागेको, आफूले बुझ्ने हो कुरा। ए बुढी मान्छेले त धेरै कुरा बुझेको छ, बाले कुरा बुझेको छ धेरै, त जस्तो असटीहरूले धेरै कुरा नबुझेर यस्तो घटना घटिएको छ।
यहाँ देशमा भएको पनि यस्तै लत्ता पाल्ने, यो के लागेको थियो? अचम्म अझ ल ल ल ल
सुकुमाया, मैले कुरो बुझिसकेको छु क्या।
के गरे हो त्यो? सिसा फुटिएको चस्मा लगाएको छ।
यो स्टाइल हो क्या सुकुमाया, स्टाइल
यस्ता यस्ता असटी स्टाइल पर्न आउँछ असटी। यो स्टाइल पर्ने समयमा राम्रो राम्रो कुरा सिकेर कृषिमा क्रान्ति गर्नुपर्ने होइन, आफ्नो देशमा बसेर केही गर्न जाने छैन, लत्ता पाल्न जाने छ। अझ अब यस्तो यस्तो चस्मा लाउन जाने छ। न त के असटीहरू, यस्तोलाई त के भन्ने डाइ। अब यसो हेर्दाखेरि तपाईँहरू अलिकति असल छ, बाटो असलै छँदैछ, यो डाइ पनि हेर्दा असल पनि छ, गाउँमा राम्रो काम पनि गर्छ है तपाईँले।
हो नि सुकुमाया।
हो त्यही भएर अझ तपाईँहरू जस्तो मान्छेले र टसटीले पनि अझ बुझ्नेलाई मात्र बुझाउने होइन, नबुझ्नेलाई झन् बुझाउनु पर्छ है। त्यही भएर टसटीले पनि ध्यान दिएर सुन्ने। अबदेखि उपरान्त आफू परेको छैन भनेर दन पल्टिने होइन, अरू परेको देखेर पनि आफू सतर्क हुने। ओहो त्यसले गल्ती गरे रहेछ, त्यो त यसरी जेल पर्यो का, अब हामी भनेको पनि सतर्क हुनुपर्छ भनेर बुझ्ने। त्यही भएर एकदमै सतर्क भएर बस्ने, आफ्नो गाउँको चेलीबेटीहरूलाई आदर गर्ने, माया गर्ने, उनीहरूको रक्षा गर्ने, गाउँ समाजमा सबैसँग मिलेर बस्ने, धन सम्पत्तिको लोभमा आएर एउटाको गल्तीलाई ढाकछोप गर्ने काम नगर्ने, अझ अनि गरिब दुखीलाई हेप्ने पिल्ने काम नगर्ने। हामीले समाजमा यस्तै यस्तै गर्यो भनेदेखि हाम्रो समाज सुध्रिन त धेरै धेरै लाग्दैन नि, हो के न?
हो सुकुमाया।
हो यसरी मुखले हो भनेको जस्तै व्यवहारमा पनि अब लागू गर्ने, गर्ने कि नगर्ने?
गर्ने।
गुड।
झुटको विरोध गर्छ सबको माया, सबको माया, सत्यको लागि लड्छ सबको माया, सबको माया,